परालको कुन्युमा सानो झिल्कोबाट सुरु भएको आगोले बुधबार महोत्तरीको मटिहानी नगरपालिका 6 को जरलवा गाउँ नै सखाप पार्यो। वडाध्यक्ष कलिम अन्सारीका अनुसार आगलागीबाट 120 घर जलेर नष्ट भएका छन्। मानवीय क्षति त्यस्तो केही भएन, तर गाउँका पुरै घर जल्यो। गाई भैँसी सुँगुरहरू पनि गोठसँगै जले। वडाध्यक्ष अन्सारीले क्षतिको विवरण सङ्कलन गर्दैछौँ भनेका छन्, तर करोडौँ रुपियाँ बराबरको क्षति भएको अनुमान छ। वडाध्यक्ष अन्सारीका अनुसार बिहान 12:30 बजेबाट सुरु भएको आगो गाउँभरि फैलिएको थियो। आगो नियन्त्रणमा ल्याउने 7 घण्टाभन्दा बढी समय लाग्यो। विपन्न बस्तीमा भएको आगलागीले बिल्लीबाठ बनाएको वडाध्यक्ष अन्सारी बताउँछन्। एउटा सिङ्गो गाउँ नै प्रभावित हुने गरी आगलागी भएपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोली मटिहानी गएको छ। प्राधिकरण सहसचिव गोगन बहादुर हमाल नेतृत्वको टोलीलाई आगलागीबाट नष्ट भएका संरचनाको वास्तविक अवस्था पहिचान गर्ने र राहत तथा पुनर्स्थापनाका लागि सम्बन्धित निकायहरूसँग समन्वयन गर्ने कार्यादेश छ। बुधबार नै दाङको आमखोला वन क्षेत्रमा लागेको डढेलो बस्ती छिर्दा लमही नगरपालिका 9 तेलियामा 2 घर जले। स्थानीय रामबहादुर कुमाल र उनका छोरा गणेश कुमालको घर जलाएपछि छिमेकीहरू बाल्टीमा पानी बोकेर आफ्नो घरधुरीमा उक्लिएको तस्बिरले धेरैको ध्यान खिचेको छ। पछिल्लो समय देशैभरि आगलागी र डढेलोका घटना बढेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार 2080 फागुन 1 गतेदेखि 2081 वैशाख 14 गतेको अवधिमा आगलागी र डढेलोका 1984 घटना भएका छन्। यी घटनामा परी 43 जनाको ज्यान गएको छ। पछिल्लो एक हप्तामा मात्रै देशभर 188 ठाउँमा आगलागी र 144 ठाउँमा डढेलो लागेको छ। वैशाख यता मात्रै आगलागीबाट 7 जना र डढेलोबाट 1 जना गरी 8 जनाको मृत्यु भएको छ। पछिल्लो 2 महिनाको अवधिमा मात्रै 87 करोड बराबरको धनमाल क्षति भएको छ। यद्यपि प्राधिकरणले पछिल्ला केही घटना अझै अद्यावधि गर्न बाँकी रहेकाले क्षति संख्या अझै बढ्न सक्ने अनुमान छ। नेपाल प्रहरीले गृह मन्त्रालय मातहतको विपद व्यवस्थापन प्राधिकरणलाई दिएको तथ्याङ्कको आधारमा पछिल्लो 4 वर्ष यता आगलागी र डढेलोको घटना अत्यास लाग्दो छ। 2078 सालमा वर्षभरि 2374 आगलागीका घटना भएका थिए, जसमा 92 जनाको मृत्यु भएको थियो भने 2857 परिवार प्रत्यक्ष प्रभावित भएका थिए। पछिल्लो 4 वर्षमा सबैभन्दा बढी आगलागीका घटना अघिल्लो वर्ष भएको प्राधिकरणको तथ्याङ्क छ। वर्षभरि 4000 बढी आगलागीका घटना हुँदा 108 जनाले ज्यान गुमाएका थिए भने 5000 बढी परिवार प्रभावित भएका थिए। आगलागी मात्रै होइन, पछिल्लो समय वन डढेलोबाट पनि नेपालीले ठूलो क्षति बेहोर्दै आएका छन्। 2078 सालमा वर्षभरि 92वटा मात्रै डढेलो घटना भएका थिए, जसबाट केवल 38 परिवार मात्रै प्रभावित भएका थिए। तर यो वर्ष वैशाख यता मात्रै डढेलोका 174 घटना भएका छन्। डढेलोमा परेर एकजनाले ज्यान गुमाउँदा 178 परिवार पूर्ण प्रभावित बनेको प्राधिकरणको तथ्याङ्क छ। अघिल्लो वर्ष डढेलोले सबैभन्दा बढी क्षति पुर्याएको थियो। 400 बढी स्थानमा डढेलो लाग्दा 11 जनाले ज्यान गुमाएका थिए।
सिडिओ साहबहरूले यो नोट गर्नुहोला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी यही 15 दिनभित्र बताउनु होला। तपाईँसँग के के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही आपद परिहाल्यो भने के के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपद परेपछि ल हार गुहार गर्दैनौँ। नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ। त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ। यो डढेलोबाट जति पनि मानिसहरूको ज्यान गएको छ, सम्पूर्ण परिवार जनप्रति समवेदनाको विपदका लागि तपाईँहरूसँग के के बाँकी छ, विपदको एउटा समन्वय एउटा हाम्रोसँग विङ छ नि होइन, विपदको लागि समन्वय एउटा हाम्रोसँग विङ छ नि होइन विपदको लागि। सिडिओ साहबहरूले यो नोट गर्नुहोला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, इन्भेन्टरीको सम्पूर्ण विवरण छ कि छैन भएको कुरालाई एकचोटि रिभाइज गर्नुहोला। छ भन्ने छ तर नहोला खोज्दाखेरि होइन, ड्यामेज भयो होला। तपाईँले 80वटा त्रिपाल छ भनेर लेखेर राख्नु भएको छ होला, आपद पर्दाखेरि त्यो सबै त्रिपाल ड्यामेज भएको पनि हुनसक्छ होला। त्यसको क्यापासिटी अहिले नै चेक गर्नुहोस्, त्यसमा के के स्टकमा राख्नुभएको छ चेक गर्नुहोस् र तपाईँको टेरिटोरी, तपाईँको जिल्ला जोखिमको अझ बढी समस्यामा पर्ने जिल्लामा पर्छ कि पर्दैन, त्यो टेरिटोरीको डिभिजन विपद प्राधिकरणसँग लिनुहोला। र अहिले पछिल्लो फोरकास्टले के भन्छ, कुन एरियालाई भन्छ, अहिले पछिल्लो इमेजहरू आएको छन्, कुन एरियामा बढी सम्भावना यस्ता चाहिँ अप्ठ्यारो पर्छन् भन्ने भनिएको छ। त्यस्ता जिल्लाका साथीहरूले, त्यस्ता जिल्लाका सिडिओ साहबहरूले आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी यही 15 दिनभित्र बताउनु होला। तपाईँसँग के के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही आपद परिहाल्यो भने के के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपद परेपछि ल हार गुहार गर्दैनौँ। अहिले नै हामी त्यो मिटिङ पछाडि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर जति पनि मनकारी मान्छेहरू संसारभरि भएका छन्, उहाँहरूलाई परेपछि होइन, पर्नुभन्दा अगाडि नै स्टकमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यसका लागि अपिल गर्न सक्छौँ। र हामीसँग व्यापक तयारी हुन्छ, हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को को जाने भन्ने कुरा तयार हुन्छ, ट्रेनिङ गर्नुपर्ने भए हाम्रा अधिकारीहरू वेल ट्रेन्ड भएर त्यो संरचनामा त त्यहाँबाट त हेलिकप्टर ओह्राल्न, सामान लान, कहीँ लैजानको लागि जिल्ला जिल्लामा हुन्छ, प्राय सबै प्रदेशमा छन्। त्यस्ता नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ। त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ। यसको तयारी अहिले नै गरौँ। यति तयारी हामीले गर्न सक्यौँ भने न्यूनीकरण गर्न सक्छौँ। जनता बचाउने, जनताको धनको, जनताको चौपाया लगायत सबैको रक्षा गर्ने हाम्रो दायित्व। अनि त्योभन्दा पनि माथि आम नागरिकलाई पनि बिमामा सहभागी गराउँ। उहाँहरूको पशु चौपायाको बिमा हुनु पर्यो, उहाँहरूको घरको बिमा हुनु पर्यो। यसबारे व्यापक जनचेतना हुनु पर्यो। थोरै प्रिमियम तिर्दा, वर्षको केही सय केही हजार तिर्दा लाखौं उहाँहरूले जोगाउनुहुन्छ। यसबारेमा व्यापक जनचेतना जगाउनु पर्यो, यसबारेमा व्यापक भन्नु पर्यो, बिमालाई अनिवार्य गर्नु पर्यो। र बिमा कम्पनीहरूले बिमा गरिएका कुराहरूलाई त्यो बिमा प्राप्त गर्ने जुन झन्झट छ त्यसलाई सहजीकरण, त्यसलाई इज गरिदिनु पर्यो। त्यो गरेर के गर्नु, आउँदै आउँदैन, आउनलाई पनि समस्या छ, 10वटा झन्झट गर्नुपर्छ, 10वटा प्रमाण जुटाउनुपर्छ, यो प्रमाण जुटाउनै सकिँदैन, पाउनै सकिँदैन भन्ने कुराहरू आउँछ। त्यसकारणले यी अहिले भनेका सबै कुराहरूलाई डकुमेन्टेसन गरेर यसलाई सबैलाई एकत्रित गरेर हामीले संयुक्त प्रयास गऱ्यौँ भने एकदमै धेरै जोगाउन सक्छौँ। र नागरिकले पनि यसमा अलिकति सचेत भएर काम गर्नुभयो भने यसपटक हामी हेरौँ कम्पेरिटिभली तयारी गरेको अवस्थामा हामी कति नागरिकलाई जोगाउन सक्छौँ भन्ने कुरा यदि हामीले इमान्दारिताका साथ काम गऱ्यौँ भने भएको रिसोर्सेसमा, राज्यसँग भएको क्षमतामा हामी धेरै क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। यो तपाईँ हामी सबैको अभ्यास हो, यो हाम्रो हामी सबैको एक्जाम जस्तै हो। यो एक्जामलाई सफलतापूर्वक हामी सबैले सम्पन्न गरौँ। बाँकी बजेटमा सम्बोधन गर्नुपर्ने, नीतिगत रूपमा हामीले काम गर्नुपर्ने, मैले अघि भनेको जलन बिल लगायतका कुराहरूमा हामी काम गर्छौँ। अन्य चिजहरूमा यहाँहरूले अहिले भनेका कुराहरूलाई गरेर 15 दिनपछि सचिव तयारी गरौँ। यो चाहिँ बाढीको तयारी गरौँ। यसमा अहिले जे जे एफर्ट लाउनु भएको छ निरन्तर दिनुहोला। र फेरि पनि सुरक्षा निकायका विभिन्न साथीहरू, हाम्रा जिल्ला प्रशासनसँग सम्बन्धित विभिन्न साथीहरू, उपभोक्ता, सामुदायिक वनका उपभोक्ता साथीहरू जसले आफ्नो क्षेत्रबाट योगदान दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वन, यो डढेलोबाट जति पनि मानिसहरूको ज्यान गएको छ, सम्पूर्ण परिवार जनप्रति समवेदना र सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यसकारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ।
जुन विगत लामो समयदेखि हामीहरू धरना, अनसन, विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। सो कार्यक्रमलाई मध्यनजर गर्दै आज उहाँको तर्फबाट हामीलाई सम्बोधन गर्दै हिजो क्याबिनेटमा राखेको प्रस्ताव जुन कुराहरू राख्नु भएको छ एकदमै हामीलाई खुसी लागेको छ।
अब व्यक्ति लक्षित गरेर कुनै एउटा कुरामा लक्षित गरेर गर्ने कुरा एउटा हुन्छ, समाधान अर्को कुरा हुन्छ। हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो। समस्यालाई लिएर हल्ला गर्ने, राजनीति गर्ने काम कसलाई गर्नु छ गरून्, तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोक्का गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो। लाखौँ मान्छे सङ्कटमा परेका छन्।
हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँ धेरै बिचौलियाहरूको चलखेल भइरहेको छ। अब धेरै चाहिँ यो संयोजक हुँ भन्ने, अब यसमा घुसपैठ गर्ने, आफ्नो पैसा लिने र उम्किने, पीडितलाई पीडामा पार्ने खालका गतिविधिहरू पनि भइरहेका छन्।